वैद्यनाथ, तपाईँ अहिले सप्तरीको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ? त्यहाँ मतदान स्थल बनाउने कार्यलाई कतिको छिटो छरितो रूपमा अगाडि बढाइँदैछ, जानकारी गराउनुहोस्।
धन्यवाद प्रभा। देशको जनमत नेपाली मनको मत, ठाउँको ठाउँ लाइभ कार्यक्रम अन्तर्गत म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 सदरमुकाम राजविराजमा छु। यो जिल्ला खेलकुद विकास समितिको यो निर्वाचन केन्द्र हो, जहाँ तपाईँ देखिराख्नु भएको छ। यहाँ सुरक्षाकर्मी, निर्वाचन अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू आइपुगेका छन् र यो केन्द्रलाई नमुनाको रूपमा अगाडि बढाएको छ। किनभने यो मतदान केन्द्रमा एकातर्फ महिला र अर्कोतर्फ पुरुषले मात्रै मत हाल्ने गरी यहाँ चाहिँ यो निर्वाचनको लागि चाहिँ यहाँ तयारी गरिएको छ। यहाँ मतदान केन्द्र क र ख रहेको छ। म मतदान अधिकृतसँग कुरा गर्छु। हामी देखिरहेका छौँ एकजना मतदान अधिकृत छ हामीसँग, यो कृष्ण कुमार शाह, अर्को एकजना मतदान। तपाईँको शुभ नाम के हो?
अन्जुम बेगम।
अन्जुम बेगम। तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ? यहाँ खटिनु भएको छ, कस्तो अनुभव भइरहेको छ?
म हाल सप्तरी जिल्ला अदालतमा अधिकृतको रूपमा कार्यरत छु र अहिले चाहिँ यहाँ मतदान अधिकृतको रोल एउटा भूमिकामा बाँधिएको छु।
तपाईँको शुभ नाम हो? कति मतदाता छ यो केन्द्रमा?
म कृष्ण कुमार शाह, म पनि अदालतकै शाखा अधिकृत हो। यहाँ दुईटा बुथ रहेको छ। खेलकुद विकास समितिमा बुथ क र ख रहेको छ र बुथ कमा 784 रहेको छ भने बुथ खमा 820 मतदाता रहेको छ।
यो महिला पुरुष कसरी मिलाउनु भएको छ तपाईँहरूले?
हाम्रो दुईटा दुवैमा छुट्टा छुट्टै लाइन छ। एउटा लाइन चाहिँ पुरुषको हुन्छ, एउटा महिलाको हुन्छ।
प्रभा, म कुरा गर्छु सप्तरी जिल्लाको यो मुख्य निर्वाचन अधिकृतको कार्यालय पनि रहेको छ। म यहाँ देखाउन चाहन्छु र हामीसँग सप्तरी जिल्लाका मुख्य न्यायाधीश, सप्तरी जिल्ला अदालतका मुख्य न्यायाधीश हुनुहुन्छ किशोर घिमिरे, उहाँसँग म कुरा गर्छु। म बिस्तारै क्यामेरा पर्सनलाई बिस्तारै भन्छु, म अलिकति यो जिल्ला खेलकुद विकास समितितर्फ लगिरहेको छु, उहाँले देखाउँछ। र अहिले म सप्तरीका मुख्य निर्वाचन अधिकृत उहाँ चाहिँ अदालत सप्तरी जिल्ला अदालतका श्रीमान, म श्रीमानलाई यता आइदिन अनुरोध गर्छु। म किनभने हामीलाई एउटा बाहिरभित्रको चाहिँ वातावरण देखाउँछ, किनभने सम्पूर्ण तयारी भइसकेको छ, अब मत गर्ने काम मात्रै बाँकी छ भनेर हुन्छ। हामीसँग हुन्छ जिल्ला अदालत सप्तरीका मुख्य न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत किशोर घिमिरे। श्रीमान, यहाँलाई एभिन्युज खबरमा स्वागत छ।
धन्यवाद।
के छ तयारी, कसरी अगाडि बढाइराख्नु भएको छ? अब केही घन्टापछि निर्वाचन मतदानको प्रक्रिया सुरु हुन्छ, त्यसपछिको अब यो समग्र सप्तरीकै अवस्था बताइदिनुहोस् न।
निर्वाचनमा खटिएका मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई तालिम दिएर सम्पूर्ण मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायतको टिम मतदान स्थलमा पुगिसकेको छ, आफ्नो मतदान केन्द्रमा खटिसकेका छन्। सम्पूर्ण सुरक्षा निकायको टिम पनि मतदान केन्द्रमा पुगिसकेको छ। अब हामी मतदानका लागि अन्तिम चरणमा पुगिसकेका छौँ। यहाँको शान्ति सुरक्षाको अवस्था अहिलेसम्म राम्रो रहेको देखिएको छ। काहीँ त्यस्तो किसिमको निर्वाचन बिथोलिने किसिमको गतिविधि भएको छैन। निर्वाचनको समयमा पूर्ण सुरक्षा हुने प्रतिबद्धता र ग्यारेन्टी सुरक्षा निकायबाट प्राप्त भएको छ। त्यसैले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
के छ निर्वाचन सम्पन्न भइसकेपछि को चाहिँ मतगणना स्थलको तयारीदेखि लगायतका काम कारबाही कसरी अगाडि बढिरहेको छ? कतिपय मतदाता जो गत विगतको निर्वाचनमा मतदान गरेको छ, तर यद्यपि उहाँहरूको नाम यसपालि मतदाता लिस्टमा छैन, मतदाता परिचय पत्र बोकेका छन् तर मतदाता नामावलीमा नामै छैन। यो कसको त्रुटि हो, किन यस्तो भएको? ती मान्छेहरू त मतदान गर्नबाट वञ्चित भए, त्यो संख्या ठुलो रहेको छ सप्तरीमा। के भन्नुहुन्छ श्रीमान तपाईँ?
मतदाता नामावलीमा नाम नभएको जुन कुरो आयो, अघिल्लो निर्वाचनमा एउटा निर्वाचन क्षेत्रबाट मतदाता नामावलीमा नाम समावेश भएको र अर्को पनि निर्वाचन क्षेत्रमा मतदाता नामावलीमा नाम रहेको रहेछ भने दोहोरो मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिहरूमध्ये एकतिरबाट निर्वाचन आयोगले नै मतदाता नामावलीबाट हटाइदिएको अवस्था पनि हुन सक्छ। अब अरू कुनै कारणले मतदाता नामावली सङ्कलन गर्ने कार्य निर्वाचन कार्यालयको हो।
निर्वाचन कार्यालयले मतदाता नामावली सङ्कलन गर्दा र त्यसको दाबी विरोधको समयमा परे नपरेको विषयमा उजुरी गरेको भए सम्भवतः त्यही बेलामा यो सचिसक्ने विषय। अब अहिले अन्तिम चरणमा आएर सम्बन्ध कुन मतदाताको के कारणले भएको हो भन्ने विषयमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले उसको नाम समावेश नभएको भन्ने विषयमा भन्न सक्ने अवस्था हुँदैन। यो विषय बरु जिल्ला निर्वाचन कार्यालयमा केही रेकर्डहरू हुन सक्ला, त्यतातिर सम्पर्क राख्नुभयो भने सहज हुन्छ। हामीले अहिले जसको मतदाता नामावलीमा जुन मतदान केन्द्रमा नाम छ त्यो मतदातालाई मात्र मतदान गर्न दिने हो भन्ने मतदाता नामावलीको सन्दर्भमा मैले यति नै भने। अब मतदान सम्पन्न भइसकेपछि जे जति हामी मतपेटिकाहरू यही निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयमा रहेको भवनमा नै मतपेटिका सङ्कलन हुन्छन्। सम्पूर्ण मतपेटिकाहरू सङ्कलन भइसकेपछि हामी सर्वदलीय बैठक बस्छौँ। सर्वदलीय बैठककोबाट भएको निर्णय समेतको आधारमा यथाशक्य चाँडो निर्वाचनको मतगणना गर्ने कार्य हामी सम्पन्न गर्छौँ।
अहिले के एउटा चाहिँ आशंका उब्जिया छ भने यो मतपेटिका सेनाले लाने, त्यहाँ प्रतिनिधि पनि नराख्ने राजनीतिक दलको भन्ने व्यापक यो आशंका उब्जिएको छ। यसमा प्रश्न पार्दिनु, मतदान सम्पन्न भइसकेपछि सम्बन्धित बुथको मतपेटिका ल्याउनमा को को संलग्न हुन्छ?
मतपेटिका ल्याउनमा मतदान अधिकृत र सुरक्षा निकाय पनि त्यहाँनिर संलग्न रहन्छ। अब सुरक्षा निकायको घेरामा अहिले सुरक्षामा सेना समेत घटेको कारणले गर्दाखेरि केही एउटा निश्चित दूरीभित्र रहेर सेनाको पनि त्यहाँनिर उपस्थिति हुन सक्छ, हुन्छ नि भनेर म ग्यारेन्टीसँग अहिले भन्न अवस्था छैन। अब राजनीतिक दलको प्रतिनिधिहरू त्यहाँनिर सम्भव भएसम्म, सवारी साधनले भेटेसम्म, उपलब्ध भएसम्मको स्रोत साधनले भ्याएसम्म राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यसमा सँगसँगै आउँछन् र हामी मतपेटिका बुझ्दा, मतपेटिका भण्डारण गर्दा, मतगणना गर्नु पूर्व ती मतपेटिकाहरू त्यो जुन प्रतिनिधिहरू छन् उहाँहरूलाई देखाएर मात्रै हामी मतगणना कार्य सम्पन्न गर्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रभा, उहाँ हुन्थ्यो सप्तरी जिल्ला अदालत राजविराजका मुख्य न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत किशोर घिमिरे। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2, हुन त मध्य प्रदेशको 8वटै जिल्लाको 32वटै निर्वाचन क्षेत्रको काम कारबाही र मतदानको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको अवस्था छ। मध्य प्रदेशमा 36,36,000 मतदाता रहेको छ।
वैद्यनाथ, मतदाताको शिक्षाको कार्यक्रम कसरी सञ्चालन भइरहेको छ यो विषयमा नि जानकारी गराइदिनुहोस्।
यसमा खास गरेर के छ भने प्रभा, यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। ठाउँ ठाउँमा सशस्त्र नेपाली सेनाले चाहिँ 10-10 मिनटमा गस्ती गाडी अगाडि बढाइरहेको छ भने खास गरेर हरेक बुथमा चाहिँ यति बेला धमाधम यो भोलिको लागि गरिने अब केही घन्टापछि जुन मतदान सुरु हुन्छ त्यसका निमित्त चाहिँ घेरा बेरादेखि लिएर त्यहाँ गएर चाहिँ महिला पुरुषदेखि छुट्याउने, मतपेटिकादेखि परिचय पत्र बाँड्ने लगायतका कामहरू अगाडि बढेको छ भने यो निर्वाचन अधिकृतको मुख्य कार्यालय हो, जहाँ यो क्षेत्रबाट 34 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2बाट त्यहाँबाट जनमत पार्टीका अध्यक्ष सीके राउत सँगै जसपा नेपालका उमेश कुमार यादव, नेपाली कङ्ग्रेसका रामकुमार चौधरी, त्यसै गरी सप्तरी 3मा जसपा नेपालका अध्यक्ष हुन त मध्य प्रदेशको सर्लाहीमा भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका गगन थापा चुनावी प्रतिस्पर्धामा छन्। उहाँको चाहिँ त्यहाँ चाहिँ अमरेश कुमार सिंह र गगन थापा बीच कडा प्रतिस्पर्धा हुने हामीले आकलन गरेका छौँ भने समग्र मध्य प्रदेशमा चुनाव माहौल तातिएको छ। यो मौन अवधिमा छिटफुट रूपमा चाहिँ पैसा बाँड्ने के लगायतका क्रियाकलापहरू भइरहेको छ, जसलाई प्रहरीले नियन्त्रणमा लिइरहेका छन् भने आजको राति
वैद्यनाथ, अघि तपाईँसँग पनि हामीले कुराकानी गर्दाखेरि सीमा सुरक्षाको विषय पनि जोडेका थियौँ। यहाँले सीमा नजिकै रहेर सुरक्षा व्यवस्थापनको विषय पनि जोडिराख्नु भएको थियो। यद्यपि कहीँ न कतै मतदातालाई विभिन्न ठाउँमा बम बनाउने सामग्री भेटिएको छ, त्यसै गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार चुक्छ कि भन्ने प्रश्न पनि सोचिराख्नु भएको छ भने तपाईँ खबर सम्प्रेषणका क्रममा विभिन्न निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ, त्यहाँको माहौल बुझिराख्नु भएको छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, दर्शकलाई के भन्न सकिने अवस्था छ?
समग्र मध्य प्रदेशकै कुरा गर्ने हो भने भोलिको निर्वाचन अहिले कुनै अप्रिय घटना घटेन भने जसरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र अन्य गुप्तचर निकायका सुरक्षा अधिकारी सदा पोसाक परिचालन भएको छ र भारतसँग सिमाना जोडिएको मध्य प्रदेशको 461.8 किलोमिटरमा भारतबाट एसएसबी जो भारतीय सुरक्षा बलले माइकिङ गरेर चाहिँ 72 घण्टाभित्र कोही पनि भारतीय नागरिक नेपालमा आवाजात गर्नलाई निषेध गरिएको छ, जसरी आह्वान गरिरहेको छ र नेपालमा जसरी सुरक्षा सतर्कता बढेको छ, यसबाट भोलि हुने निर्वाचन शान्तिपूर्ण रूपमा हुन सक्ने अनुमान गरिएको छ। यद्यपि यो मध्य प्रदेशमा कसले बाजी मार्ने हो, कसको पल्ला भारी हुने त्यो कुरा गर्ने हो भने प्रभाव मध्य प्रदेशमा हामीले जब जिरो ग्राउन्डमा पुग्यो, हुन त मौन अवधि हो, कतिपय कुरा निर्वाचन आचार संहिताले हामीले बोल्न मिल्ने नबोल्ने रोकिरहेका हुन्छौँ।
हस्, धन्यवाद वैद्यनाथ, तपाईँसँग।